धरानका उपमेयर हर्क सङपाङलाई कुलमान र महावीरको सेन्ता, कुलमानमाथि खनिए दुर्गा भनी अब अमेरिकी सेना ल्याउँदैछ। प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिग्देल बीच भेटवार्ता। नखु कारागारले पटक पटक सुरक्षा जोखिम छ भनेपछि रविलाई जिम्मा लिएका हौं रासोपा। रासोपा सुदूरपश्चिम समितिले भन्यो रविले सभापति पद छोड्नुपर्छ। काठमाडौँ महानगरद्वारा दुर्गमका 35 गाउँपालिकालाई एम्बुलेन्स वितरण। काठमाडौँ जिल्ला प्रशासनमा बाँड्न तयार 1.5 लाख राष्ट्रिय परिचय पत्र जलेर खरानी। विशेष महाधिवेशनको माग गर्दै कांग्रेसमा हस्ताक्षर अभियान सुरु। जेनजी आन्दोलन, प्रहरीको हत्या आरोपमा एकजना पक्राउ। पहिरो पन्छाइएपछि नागढुङ्गा मुगलिन सडक सञ्चालनमा। नारायण काजीले प्रचण्डसँग मागेका थिए कार्यवाहक अध्यक्ष। भू उपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाइने। दुर्गा प्रसाईको दावी जेनजीलाई 146 टुक्रा पारेर सुकिला मुखिला मन्त्री भए। गुन्डु निवासमै कार्यकर्ता भेट्न थाले ओली। अभिषेक अपहरणपछि हत्या प्रकरण 5 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु। गृह सचिव दोहाडी हटाइए, दंगाललाई जिम्मेवारी दियो। गोकुल बास्कोटाको प्रश्न, राज्य संयन्त्र बेखबर कि बेप्रवाह। आन्दोलनमा नेप्सेको जति अङ्क गुमेको थियो त्यो भन्दा धेरैले फर्कियो। र आजका लागि अन्तिम समाचार, चीन अमेरिका सैन्य तनाव, गलतफहमीको जोखिम। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्बाङले नवनियुक्त मन्त्री कुलमान घिसिङ र महावीर पुनलाई समेत असफल बनाउने खतरा बढेको बताएका छन्। ऊर्जामा कुलमान र शिक्षामा महावीर पुन मन्त्री नियुक्त भए लगत्तै उनले यस्तो भनाइराखेका हुन्। कुलमान र महावीर पुनलाई समेत असफल बनाउने खेल खेलिन्छ कि भन्ने खतरा र पीर छ है, हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, किनकि सरकार हाम्रो आफ्नो होइन। राजावादी अभियन्ता दुर्गा प्रसाई मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेर ऊर्जा मन्त्री कुलमान घिसिङमाथि खनिएका छन्। प्रसाईले कुलमानकै कारण नेपालमा अमेरिकी सहायता परियोजना एमसीसी आएको र अब अमेरिकी सेना नै आउने दावी गरेका हुन्। कुलमान घिसिङलाई तपाईँ भगवान मान्नुहुन्छ नि, एमसीसी र एमसीए नेपाल ल्याउने नै कुलमान घिसिङ हुन्। पत्रकार सम्मेलनमा प्रसाईले दावी गरे, एमसीसी पास गराउने कुलमान घिसिङ, त्यसको वकालत गर्ने कुलमान घिसिङ, स्वर्णिम वाग्लेहरू। अब एमसीए नेपाल भन्दै अमेरिकी सेना भित्राउने कुलमानहरू भन्दै उनले अगाडि भने, अब छिट्टै अमेरिकन सेना आउँदैछ यहाँ। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोकराज सिग्देल बीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट केपी शर्मा ओलीको सरकार ढलेपछि प्रधानमन्त्री बनेकी थिइन्। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछाने 24 भदौमा नखु कारागारबाट निस्कनका लागि कारागार प्रशासनले नै पटक पटक फोन गरेर आग्रह गरेको बताएको छ। मंगलबार पार्टी केन्द्रीय समिति बैठकपछि संचारकर्मीसँग कुरा गर्दै सहप्रवक्ता प्रतिभा रावलले यस्तो बताएकी हुन्। सुरक्षा चुनौती छ भनेर उहाँहरूले नै अनुरोध गरेपछि पटक पटक दशौं मान्छेलाई फोन आएपछि उहाँ निस्कनु भएको अवस्था हो, उनले स्पष्ट पार्दै भने। साथै कारागार प्रशासनले दिएको पत्रबारे कारागारले नै बोल्नुपर्ने उनले बताएकी छन्। नखु कारागारको लेटरहेड प्रयोग भएर नै पत्र आएको छ, त्यसबारे त हामीले भन्दा पनि उहाँहरूले नै बोल्नुपर्ने होला नि, उनले भनिन्। पार्टी प्रवक्ता मनिष झाले पनि पत्रका बारेमा प्रश्न उठेका बारे आपत्ति जनाए। उक्त पत्रमा भएको केरकार बारे चर्चा भए पनि त्यहाँ भएको हस्ताक्षर र स्टाम्प बारे भने कसैले चर्चा नगरेकोमा आपत्ति जनाएका छन्। पत्रको बारेमा प्रश्न उठेको हुन्छ, केरिएको ठाउँमा हस्ताक्षर र स्टाम्प देख्नु भएन झाले भने। कारागार प्रशासनले नै जोखिम छ भनिसकेपछि आफूहरूले सभापतिको सुरक्षाका लागि जिम्मा लिएको रासोपाले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पदीय भूमिकाबाट बाहिरिनुपर्ने सुझाव सुदूरपश्चिम समितिले दिएको छ। सभापति रविले उदारता देखाउँदै पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने सुझाव दिएको छ। सुदूरपश्चिम समितिको बैठकमा आएका धारणाहरू समेटेर केन्द्रलाई पठाइएको पत्रमा भनिएको छ, पार्टी सभापति स्वयंले उदारता प्रदान गर्दै न्यायिक निकायबाट न्याय नपाउन्जेलसम्मका लागि पार्टी जिम्मेवारीबाट अलग भई वैकल्पिक धार समूह र व्यक्तिलाई यो प्लेटफर्ममा अटाउन आह्वान गरी सर्वोच्चता कायम गर्नुपर्ने धारणासहित न्यायिक निकायबाट सफाई पाए पश्चात निर्विकल्प सभापति देख्ने विश्वास व्यक्त गर्दछौं। सभापति रवि कारागारबाट बाहिरिँदा 40 लाख हस्ताक्षरकर्तालाई ठेस पुगेको ठहर प्रदेश समितिले गरेको छ। जेनजी विद्रोहको दोस्रो दिन भदौ 24मा सभापति रवि लामिछाने नखु कारागारबाट सुरक्षाको कारण देखाई बाहिरिएका थिए। सभापति रवि लामिछाने बाहिरिँदा उनको पक्षमा हस्ताक्षर गर्ने 40 लाख समर्थकलाई ठेस पुगेको सुदूरपश्चिम समितिको निष्कर्ष रहेको छ।
काठमाडौँ महानगरपालिकाले दुर्गम क्षेत्रका गाउँपालिकालाई एम्बुलेन्स वितरण गरेको छ। मंगलबार पहिलो चरणमा देशभरिका दुर्गम तथा मापदण्डका आधारमा छनौट भएका 35वटा गाउँपालिकालाई एम्बुलेन्स वितरण गरिएको काठमाडौँ महानगरका स्वास्थ्य विभाग प्रमुख दीपक कुमार केसीले जानकारी दिए। काठमाडौँ महानगरपालिकाले प्रदान गरेको एम्बुलेन्सबाट ग्रामीण स्वास्थ्य सेवामा टेवा पुगेको गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षहरूले धारणा राखेका छन्। महानगरपालिकाले वितरण गरेका एम्बुलेन्स ग्रहण गर्न आज राष्ट्रिय सभागृहमा आएका उनीहरूले यस्तो प्रतिक्रिया दिएका हुन्। जेनजी आन्दोलनका क्रममा भएको आगजनीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा महत्वपूर्ण कागजात जलेर खरानी भएका छन्। नागरिकता, राहदानी मुद्दा र संघ संस्था सम्बन्धी कागजातमा आगजनीले क्षति पुर्याएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालका अनुसार कार्यालयमा भण्डारणमा रहेका बाँड्न तयार करिब 1.5 लाख राष्ट्रिय परिचय पत्र समेत जलेर खरानी भएको छ। 2025 देखिका नागरिकताका अभिलेख समेत जलेका छन्। त्यसैगरी संस्थातर्फका अभिलेख, उजुरी र मिसिलहरू समेत आगजनी भएको छ। यसैबीच कार्यालयले आफ्ना सेवा नियमित गरेको छ। नागरिकता, नाबालक परिचय पत्र, प्रतिलिपि नागरिकता, सिफारिस लगायतका सेवा सुरु गरिएको छ। नेपाली कांग्रेसमा विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको छ। पार्टी नेता देवराज चालिसे र गुरुराज घिमिरे, इन्द्र रिजाल लगायत महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टीमा हस्ताक्षर अभियान सुरु गरेका हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई अध्ययन गर्दै हस्ताक्षर अभियान सुरु गरेको हस्ताक्षर पत्रमा उल्लेख छ। सोमबार काठमाडौँमा भएको एउटा बैठकपछि 100 भन्दा धेरैजना महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर गरी अन्यलाई पनि यो अभियानमा सहभागी हुन आग्रह समेत गरेका छन्। उनीहरूले विगतका गल्तीहरूको माफी माग्दै सुधारिएको बाटोको बाटो तय गर्न विशेष महाधिवेशन बाहेक अर्को उपयुक्त थलो वा माध्यम नभएको पनि भनेका छन्। कांग्रेसले 165 निर्वाचन क्षेत्र र भातृ तथा शुभेच्छुक संघ संस्था र विदेश स्थित जनसम्पर्क समितिबाट गरी 4743 जना महाधिवेशन प्रतिनिधि रहेको उल्लेख गरेको छ। पार्टीको विधानले 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गर्न पाउने जनाएको छ। जेनजी आन्दोलनको क्रममा प्रहरी वृत्त महाराजगंजका प्रहरीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ प्रहरीको विशेष टोलीले काभ्रेका युवराज क्याप्छाकीलाई पक्राउ गरेको हो। महाराजगंजमा कार्यरत दुई प्रहरी मिलन राय र उत्तम थापामाथि कुटपिट गरी हत्या गरेको अभियोगमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 स्थित जवाङ खोलामा खसेको सुक्खा पहिरो पन्छाइएपछि नागढुङ्गा मुगलिङ सडकखण्ड सञ्चालनमा आएको छ। मंगलबार बिहान अवरुद्ध भएको सडक झण्डै 8 घण्टापछि खुलेको हो। सडक बन्द हुँदा सवारी साधनको लामो जाम लागेको थियो भने हजारौं यात्रुहरू अलपत्र परेका थिए। पहिरो ठूलो भएका कारण पन्छाउन धेरै समय लाग्ने भएपछि सडक विभागले काठमाडौँ भित्रिने र बाहिरिने सवारीलाई वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कार्यवाहक अध्यक्ष मागेको खुलेको छ। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले 2 दिन अघि बसेको पदाधिकारी बैठकमा आफूलाई कार्यवाहक अध्यक्ष दिन भनेको उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिए। उहाँले आफूलाई कार्यवाहक अध्यक्ष दिन भन्नुभएको थियो, तर परिस्थिति त्यस्तो थिएन उनले भने। उपमहासचिव गजुरेलका अनुसार जेनजी विद्रोहको परिस्थितिको विश्लेषण गर्दै श्रेष्ठले बैठकमा त्यस्तो प्रस्ताव गरे पनि अध्यक्ष प्रचण्डले पार्टी विशेष महाधिवेशन गइसकेको बताएका थिए। हामी विशेष महाधिवेशन गर्दछौं, 2 महिनाका लागि किन कार्यवाहक दिने, विशेष महाधिवेशन गरौं, नेतृत्वबारे विशेष महाधिवेशनले नै फैसला गर्नेछ भनेर अध्यक्षले भन्नुभयो, गजुरेलले बताएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री अनिल कुमार सिन्हाले भू उपयोग नियमावली संशोधनको प्रक्रिया अघि बढाउने निर्णयमा हस्ताक्षर गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा मंगलबार पदभार ग्रहण गर्दै भूमि व्यवस्था मन्त्री सिंहले हालसम्म भूमि सुधारका क्षेत्रमा थुप्रै काम भए तापनि कित्ताकाट रोकिएका कारण विकास सम्बन्धी काम प्रभावित भएकाले सहजीकरणका लागि पक्षमा संशोधन गरिएको स्पष्ट पारे। उनले भने, विशेष गरी कित्ताकाट रोकिएको विषय, विकास आयोजनाका लागि जग्गा प्राप्ति सम्बन्धी विषय र कृषियोग्य जमिनको संरक्षण तथा सदुपयोग लगायतका विषयलाई प्राथमिकतामा राखी भू उपयोग सम्बन्धी ऐन तथा नियमावली संशोधन गर्न आवश्यक छ। मन्त्री सिन्हाले स्थानीय तहलाई दिएको अधिकार प्राप्त नभएकाले केन्द्रबाट आवश्यक सहजीकरण गर्नुपर्ने धारणा राख्दै देश र जनतालाई केन्द्रमा राखेर वैज्ञानिक एवं वस्तुनिष्ठ ढंगबाट जग्गा व्यवस्थापन गर्नुपर्ने धारणा व्यक्त गरे। पदभार ग्रहणका अवसरमा सचिव तथा उच्च अधिकारीहरूले मन्त्री सिन्हालाई स्वागत गर्दै मन्त्रालयको वर्तमान अवस्था, कार्ययोजना र प्राथमिकताबारे जानकारी गराएका थिए। विवादित मेडिकल व्यवसायी एवं राजावादी अभियन्ता दुर्गा प्रसाईले जेनजी आन्दोलनलाई 140 टुक्रा पारेर सुकिला मुकिला मन्त्री भएको दावी गरेका छन्। मंगलबार आफ्नो निवासमा पत्रकार सम्मेलनको आयोजना गरेर प्रसाईले यस्तो दावी गरेका हुन्। अहिले सरकार बन्यो, तपाईँले हेर्नुभयो जेनजी समूह अहिले 140 टुक्रा भयो। प्रसाईले भन्ने आन्दोलन गर्दाखेरि गरिबका छोराछोरीहरू जग्गेमा चरु हाले जस्तो गरियो, बच्चा मारियो, तर मन्त्री हुन को गए? अहिले आन्दोलन हाइज्याक गरेर मन्त्री हुन सुकिला मुकिला मन्त्री बन्न गएको उनले बताए। हाइज्याक गरेर मन्त्री हुन को गए भन्दाखेरि सबै Barbara foundation, Samata foundation, के फाउन्डेसन गरेर तपाईहरू पत्याउनु हुन्न। यस्ता सुकिला मुकिला देशका पत्रकार, देशका डाक्टर, देशका इन्जिनियर, देशका पाइलट। विदेशीले यो आन्दोलनका क्रममा 1000 मान्छे परिचालन गरेको आफूले अहिले थाहा पाएको प्रसाईले दावी गरेका छन्।
निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता तथा कार्यकर्ताहरूसँग भेटघाट थालेका छन्। गुन्डुमा भाडाको घरमा बसेका ओलीले निवासमै कार्यकर्ता भेटघाट सुरु गरेका हुन्। भदौको 23 र 24 गते भएको जेनजी विद्रोहपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएका उनले कार्यकर्ता भेटघाट गरेका हुन्। सिराहाको गोलबजार नगरपालिका 13 डंग्राहाका 17 वर्षीय अभिषेक महतोको अपहरणपछि हत्या प्रकरणमा सिराहा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। अनुसन्धानकै क्रममा रहेकाले नाम सार्वजनिक गर्न नमिल्ने प्रहरीले जनाएको छ। उनीहरूलाई नियन्त्रणमा लिएर सोधपुछ तथा अनुसन्धान भइरहेको छ। अहिले नै संलग्न यही हो भन्न सकिने अवस्था छैन, तर छिट्टै यो अपराधमा संलग्नहरूलाई कानूनी दायरामा ल्याउने जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक अनन्तराम शर्माले बताए। घटना अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालय जनकपुरधामबाट तालिम प्राप्त कुकुर झिकाइएको समेत छ। आइतबार घर नजिकैको चोकबाट अपहृत अभिषेकको हत्या गरेको अवस्थामा आज बिहान मंगलबार शव फेला परेको छ। महतोको शव घरबाट 100 मिटर टाढा पूर्व आँप बगैँचामा फेला परेको प्रहरीले जनाएको छ। हातखुट्टा बाँधेर शरीरमा एसिड खनाई हत्या गरिएको शव आँपको रुखमुनि फेला परेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक गोविन्द शाहले बताए। घटनास्थल मृतकको घर नजिकै रहेको उनले बताएका छन्। सरकारले गृह सचिव गोकर्णमणि दुवाडीलाई हटाएको छ। उनको ठाउँमा रक्षा सचिव रहेका रामेश्वर दंगाललाई गृह सचिवको जिम्मेवारी दिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले दुवाडीसहित 3 सचिवको सरुवा गर्ने निर्णय गरेको हो। दुवाडीलाई राष्ट्रिय योजना आयोगको सचिवालयमा सरुवा गरेको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतले जनाएको छ। जेनजी आन्दोलनको क्रममा भएको दमनमा गृह प्रशासनको नेतृत्व गरेका दुवाडीमाथि छानबिन हुनुपर्ने माग उठिरहेका बेला सरकारले उनलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको हो। यसअघि भिजिट भिजा प्रकरणमा समेत नाम मुछेका उनले उन्मुक्ति पाएका थिए। सरकार परिवर्तन भएको करिब 1.5 सातासम्म दुवाडी गृह मन्त्रालयमा कार्यरत थिए। नयाँ गृह सचिवको जिम्मेवारी पाएका दंगाल गृह प्रशासनकै क्यान्डर मानिन्छन्। यसअघि उनी रक्षा सचिवको रूपमा कार्यरत थिए। नेकपा एमालेका नेता गोकुल बास्कोटाले तत्कालीन केपी शर्मा ओली नेतृत्वको राज्य संयन्त्रको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। उनले लेखेका छन्, सबै ठिकठाक थियो भन्ने ठान्नु एउटा भ्रम थिएन भने कसरी यस्तो भयो? के त्यो भूकम्प, सुनामी वा टाइफुन जस्तै जान अचानकको विपत्ति मात्रै थियो? राज्य संयन्त्र बेखबर थियो, बेप्रवाह थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट ओली सरकार पतन भएपछि उनको यस्तो टिप्पणी आएको हो। उनले अगाडि भनेका छन्, कारणको खोजी भविष्यको दिशा निर्देश गर्न समीक्षा र सुधारबारे कुरा गर्न मिल्दैन भने वेकअप कल नै डिलेट हान। आन्दोलनपछि अघिल्लो बिहिबार एकै दिन 6% गुमाएको नेप्सेले सोमबार र मंगलबार त्योभन्दा धेरै अङ्क फिर्ता पाएको छ। आइतबार भने बजार बन्द भएको थियो। भदौ 23 र 24 गते भएको आन्दोलनको कारण लगानीकर्तामा बढेको त्रासले बिहिबार शेयर बजार उच्च अङ्कले घटेको थियो। सोमबार 4.44% जोडेको नेप्सेले मंगलबार 2.23% जोडेको हो। नेप्से कुल 6.67% अङ्क जोड्न सफल भएको छ। मंगलबार बजार 2% 58.63 अङ्कले बढेर 2682.25 बिन्दुमा पुगेको छ। पछिल्लो समय सरकारले बजार सुधारको लागि कार्यदल नै बनाएपछि लगानीकर्ताको मनोविज्ञान दरिलो बन्दै गएको हो। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले शेयर बजारमा अहिले देखिएको समस्या समाधानका लागि कार्यदल नै बनाएको छन्। केही दिनमै कार्यदलले प्रतिवेदन बुझाउने भएको छ। आजका लागि अन्तिम समाचार। चीनका लागि अमेरिकी कंग्रेस प्रतिनिधि मण्डलका नेता दुई देशका सेनाबीच गलतफहमीको जोखिम बढ्दै गएको चेतावनी दिएका छन्। रक्षा प्रविधि तीव्र गतिमा अघि बढिरहेका कारण आपसी द्वन्द्वको सम्भावना उच्च रहेको उनले बताएका छन्। वासिङटनको सशस्त्र सेवा समितिका वरिष्ठ डेमोक्रेट एडम स्मिथले बेजिङमा पत्रकारलाई चीनले विश्व शक्तिसँग द्वन्द्व निवारणका लागि थप संवाद गर्नुपर्ने धारणा राखे। हाम्रा जहाज र विमान तिनीहरूको जहाज र विमानसँग धेरै नजिक आउँदैछन्। द्वन्द्व टार्न अझ राम्रो संवाद आवश्यक छ, उनले अमेरिकी दूतावासमा भने। 4 सदस्यीय प्रतिनिधि मण्डलमा डेमोक्रेट रो खन्ना र क्रिसी हौलहानसँगै रिपब्लिकन सांसद माइकल बाउमगार्टनर पनि छन्। समूहले सोमबार चिनिया रक्षामन्त्री डोङ जुनसँग भेट गरी मतभेद मार्फत काम गर्न र संवाद बढाउने विषयमा छलफल गरेको थियो। डोङले आपसी सम्बन्धमा विघटनकारी कारकहरू हटाउन आग्रह गरेको चीनको सिना एजेन्सीले जनाएको छ। मंगलबार अन्य सांसद र अमेरिकी राजदूत डेभिड पर्ड्यूसँगै बोल्दै स्मिथले भने, एआई, ड्रोन, साइबर र अन्तरिक्ष युद्ध तीव्र गतिमा विकसित भइरहेका छन्। क्षमताको गलत बुझाइको जोखिम ठूलो छ, त्यसैले स्पष्ट संवाद अत्यावश्यक छ। द्वैदलीय प्रतिनिधि मण्डल राष्ट्रपति सी जिनपिङ र डोनाल्ड ट्रम्प बीच फोन वार्ता भएको केही दिनपछि चीन पुगेको हो। ट्रम्पले आगामी महिनाको अन्त्यमा दक्षिण कोरियामा हुने एसिया प्यासिफिक इकोनोमिक कोअपरेसन समिटमा सीसँग भेट्ने र अर्को वर्ष चीन भ्रमण गर्ने बताएका छन्। सीले पनि कुनै समयमा अमेरिकाको भ्रमण गर्नेछन्। यसअघि दुवै देशले एकअर्का विरुद्ध भन्सार शुल्क बढाउन आपूर्ति श्रृङ्खला प्रभावित भएको थियो। पछि वासिङटन र बेजिङ बीच सम्झौता भई अमेरिकी आयातमा 30% र चीनले अमेरिकी सामानमा 10% भन्सार शुल्क घटाएका थिए, तर यो सम्झौता नोभेम्बरमा समाप्त हुनेछ। स्मिथ नेतृत्वको टोलीले सोमबार चिनिया उपप्रधानमन्त्री हे लिफेङसँग व्यापार वार्ता, फेन्टानिल, महत्वपूर्ण खनिज र टिकटकको भविष्यबारे छलफल गरेको थियो। व्हाइट हाउसका अनुसार टिकटकको अमेरिकी संस्करणले अल्गोरिदमको घरेलु मोडल प्रस्तुत गर्नेछ, जसले अमेरिकामा चिनिया स्वामित्वको प्लेटफर्म सञ्चालनको अवरोध हटाउन सक्छ। तर स्मिथले यो मुद्दा अझै 100% समाधान भएको छैन भनेका छन्। प्रतिनिधि मण्डलले चीनको नेशनल पिपुल्स कंग्रेसका अध्यक्ष झाओ लेजी र विदेश मन्त्री वाङ यीलाई समेत भेट्ने कार्यक्रम रहेको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना। पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हामीले जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो। र अत्यन्तै दुःख लाग्छ, हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ। म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले चाहिँ पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्य आपूर्ति नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि भनौँ। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु। अब अहिलेको लागि त्यति मात्रै भनौँ, बाँकी दिनहरूमा यहाँहरूसँग बसेर।
मन्त्रीज्यू, जस्तो तपाईँ कानुन पनि हुनुभयो, सर्वोच्च अदालतको पनि त्यो धेरै ध्वस्त भएको छ, आफैले हेरेर पनि आउनुभयो, त्यो उद्योगहरू पनि धेरै क्षति भएका छन्। ती उद्योगहरूलाई प्रेरणासहित नयाँ चलाउन र अदालतलाई सञ्चालन गर्नका लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ?
मैले अहिले कुनै योजना बनाएको छैन, किन भन्दाखेरि यति छोटो समयमा एउटा योजना बनाएर भिजन लिएर आउन सकेको छैन। रियलिस्टिक भन्नुलाई त ठुलो कुरा गरौँला, तर त्यो चिज वास्तवमा कार्यान्वयन योग्य हुन्छ कि हुँदैन।